यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
यस वर्षको होली घरभित्रै बसेर मनाउन सरकारको आग्रह। पछिल्लो 24 घण्टामा 85 जनामा कोरोना संक्रमित, 3 जनाको ज्यान गयो। कोरोना संक्रमण बढेसँगै 7 जिल्लामा कोभिड अस्पताल बनाइँदै। भारतबाट आएको कोरोना खतरा हुन्छ भन्दै सरकारले गर्यो यी जिल्लामा लकडाउन गर्ने घोषणा। कुन कुन जिल्ला हो त पुरा जानकारी। महन्त ठाकुरलाई प्रचण्डको प्रस्ताव, सरकारको नेतृत्व लिनुहोस्, एक हप्तामै हाम्रो सरकार बन्छ। संसद पुनर्स्थापना भए पनि त्यसपछिका सेटिङ रोक्न सकेनौ अध्यक्ष प्रचण्ड। म चुनौती सामना गर्न तयार छु, खुट्टा कमाएर हिँड्नेवाला छैन माधव कुमार नेपाल। प्रतिगमनकारीसँग लेनदेन होइन, बिदा गर्नुपर्छ बाबुराम भट्टराई। अब भारत र विदेशबाट आउनेलाई 10 दिनसम्म एकान्तवास बसाउने सरकारको निर्णय। र अघिल्ला निर्णय फिर्ता हुँदैनन्, नेपाल र भीम रावललाई कारबाही भएरै छाड्छ प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 85 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा शनिबार थपिएका नयाँ संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,750 पुगेको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 93 जना कोरोनाबाट मुक्त भएका छन् भने कोरोनाबाट शनिबार थप 3 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 3027 पुगेको छ। हालसम्म 2,72,435 जना कोरोना मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। 1288 जना आइसोलेसनमा र 59 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। हालसम्म नेपालमा 22,59,045 PCR परीक्षण भएका छन्। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई घोक्राएर पार्टीमा फर्काइएको टिप्पणी गरेका छन्। वृहत नागरिक आन्दोलनद्वारा शनिबार काठमाडौँमा आयोजित समसामयिक विषयको अन्तर्क्रियामा सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलालाई संकेत गर्दै नेता नेपालले आफूलाई प्रतिगमनकारी केपी शर्मा ओलीकै पार्टीमा जान बाध्य पारिएको र त्यहाँ बस्न आफूलाई अप्ठ्यारो लागिरहेको बताएका छन्। उनले भने, दुःखका साथ भन्नुपर्छ, अहिलेको हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। आज म अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमै मलाई फेरि सर्वोच्च अदालतले घोक्राएर पठाइदिएको छ। सर्वोच्च अदालत पनि विचित्रको भएको उनले बताएका छन्। एमालेबाट समेत आफूलाई निष्कासन गर्ने स्थितिको अनुमान गर्दै नेता नेपालले त्यसबाट आफू नडराउने समेत चेतावनी दिएका छन्। उनले भने, हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौँ, तर विडम्बना भन्न पनि कस्तो गाह्रो छ। यो भन्दा पार्टीभित्रको कुरा फेरि डबलीमा आएर भन्यो माधव नेपालले भनेर फेरि अर्को आरोप लाग्ला। त्यसपछि कुन दिन मलाई घोक्राएर त्यहाँबाट पनि निकालिदिने स्थिति बन्ला, त्यस्ता कुराबाट नडराउने पनि उनले बताएका छन्। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई दिएको समर्थन केही दिनभित्रै फिर्ता लिने प्रश्न पारेका छन्। राजनीतिक गतिरोधबारे वृहत नागरिक आन्दोलनले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा बोल्दै दाहालले प्रतिगामी भनेको सरकारलाई दिएको समर्थन अब धेरै नरहने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा प्रतिनिधि सभाको विघटनको कदमलाई लिएर आन्दोलनमा उत्रेका दल र शक्तिले हत्तनपत्त समर्थन नलिन दबाब दिएको भन्दै उनले अब धेरै दिन कुर्न नसक्ने बताएका छन्। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यो सरकारलाई म अब समर्थन पनि गर्दिन, चाहे राजनीतिक जतासुकै जाओस्। मैले मेरो राजनीतिक र मेरो नैतिकतालाई बचाउनु पर्दछ। केही दिनभित्रै नै त्यो प्रक्रिया अगाडि बढाउँछु। उनले अगाडि भनेका थिए, हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा भएका साथीहरूको मलाई हत्तनपत्त समर्थन फिर्ता नलिई है भनेर जबरजस्त दबाब म माथि छ। जबरजस्ती दबाब नै रहेको छ। म नाम चाहिँ भन्दिन, हत्तनपत्त समर्थन फिर्ता लिइन भने उल्टो पर्छ है भन्ने छ। मैले भनिरहेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। अध्यक्ष दाहालले ओलीका कदम विरुद्ध सडकमा गएका राजनीतिक दलहरूबीच सहमति गर्ने कोसिसले समर्थन फिर्ता लिने विषय ढिला भएको प्रस्टाएका छन्। उनले भने, जसले प्रधानमन्त्रीको कदमलाई अलोकतान्त्रिक र असंवैधानिक भनेर सडकमा गयौ, ती राजनीतिक दलहरूबीच न्यूनतम समझदारी र सहमति होस्, अविश्वासको प्रस्ताव दर्ता र समर्थन फिर्ता सँगसँगै होस् भनेर दारा किटेर केही दिन समर्थन रोकेको मात्रै हो, अरू केही पनि होइन। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि माओवादी केन्द्रले सरकारलाई समर्थन गरिरहेर दोष आफूहरूमाथि थुपारेको टिप्पणी गरेका छन्। दाहाललाई इङ्गित गर्दै ठाकुरले भने, जुन बेला तपाईँको आवश्यकता थियो साथ दिएकै हौँ, अहिले त आफै अलमलमा पर्नु भएको छ। ओलीलाई तपाईँले समर्थन गरिरहनु भएको छ अनि आरोप हामीमाथि छ। उनले जेलमा परेका आफ्ना पार्टीका नेता कार्यकर्ता साथीहरूको आवाज जनतामा सडकमा उठाए पनि अहिलेसम्म सम्बोधन नभएको असन्तुष्टि पोखेका छन्। जवाफमा दाहालले अलोकतान्त्रिक र असंवैधानिक कदम चाल्ने मधेस विरोधी ओली प्रवृत्ति विरुद्ध रहेकाहरूको सरकार बनाउन सहयोग गर्न ठाकुरलाई आग्रह गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण फैलिन सक्ने भन्दै यसपटकको होली सजगताका साथ मनाउन आग्रह गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै कोरोना संक्रमणको जोखिम कायम नै रहेकाले होलीमा हुल र ठूला जमघटबाट टाढा रहन अनुरोध गरेको हो। स्वास्थ्य मन्त्रालयले भनेको छ, कोरोना संक्रमणको खतरा हुलहरूमै बढी हुन्छ। कोरोनालाई फैलिन नदिनौँ, सजगताका साथ होली मनाऊ। मानिसहरूको भिडभाड बढ्न सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले सामूहिक रूपमा होली नमनाउन समेत आग्रह गरेको हो। यस होलीको होल तथा ठूला जमघटबाट टाढा बसौँ, माया बाँडौँ, कोरोना होइन। पछिल्ला दिनमा भारतमा संक्रमण तीव्र बनेको र भारतबाट नेपाल फर्किनेको संख्या बढिरहेकाले सरकारले सबैलाई स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरेको छ। नेपालमा पनि कोरोना संक्रमण दर केही वृद्धि भएपछि उच्च स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। खोप लगाएका र नलगाएका मानिसले मास्क, सामाजिक दूरी, हातको सरसफाई, हावा ओहोर दोहोर हुने ठाउँमा बसेर जनस्वास्थ्यको उपाय कडाइका साथ पालना गर्न उनीहरूको सुझाव छ। त्यस्तै सार्वजनिक यातायात क्षेत्र र शिक्षण संस्थामा कोरोना संक्रमणको जोखिम उच्च भएको भन्दै सरकारले जनस्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्न निर्देशन दिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपालमा पुनः कोरोना संक्रमण बढ्दै गएको भन्दै शैक्षिक संस्थामा थप सतर्कता अपनाउन आग्रह गरेको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षमा मन्त्रालयमा बसेको बैठकले जनस्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डका साथै प्रदेश सरकार र स्थानीय तहबाट स्थान विशेषतामा तय गरिएका थप मापदण्डहरूको पूर्ण पालना गर्न अनुरोध गरेको हो। शिक्षण संस्थामा शैक्षिक क्रियाकलापहरू सावधानीपूर्वक गर्न मन्त्रालयले आग्रह गरेको छ। सबै प्रकारका शिक्षण संस्थाहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेका जनस्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डका साथै प्रदेश सरकार र स्थानीय तहबाट विशेष ध्यान दिनुपर्ने बताएको छ।